अहिले फेरि केही दिनदेखि प्रधान न्यायाधीशलाई समर्थन गर्ने व्यक्तिहरूलाई चाहिँ पैसा दिनुभएको छ भन्ने कुराहरू पनि बजारमा आइरहेको छ। ठ्याक्कै के हो?
यो चाहिँ अब प्रचण्डको निर्देशन बमोजिम भएको आन्दोलन भएको कारणले उहाँहरू पैसा देख्नु स्वाभाविकै हो। र अहिलेका बार एसोसिएसनको अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्, अहिलेका शम्भु थापा आन्दोलनकारी मान्छे माधव नेपालका पार्टीका कार्यकर्ता हुन्। अदालत अहिले राज्यका तीनटा निकाय व्यवस्थापिका र कार्यपालिकामा पुष्पकमल दाहालको पकडमा आइसक्यो। अहिलेसम्म पकड नआएको निकाय भनेको अदालत थियो। अदालतमा माओवादीका न्यायाधीश पनि कम छन्, माओवादीले भने बमोजिम यहाँ फैसला पनि हुँदैन थियो। त्यसैले पुष्पकमल दाहालले के योजना बनाए भने बार एसोसिएसन र केही वकिलका काँधमा बन्दुक राखेर अदालतलाई पड्काए। चोलेन्द्र शमशेरले राजीनामा दिए भने नेपालमा कानुनको शासन समाप्त हुन्छ। अदालतको हडतालको कारणले यो व्यवस्था अब असफल भयो। यो व्यवस्थाले यो देश चल्दैन। भएको एउटा पञ्चायतकालमा पनि सबैले सम्मानित गरेको निकाय भनेको अदालत थियो। यो व्यवस्थाले अदालत पनि सिद्ध्यायो। अर्को एउटा निकाय छ सेना। सेनामा माओवादीका 4000 कार्यकर्ता छन् र हिजो प्रचण्डले सेनाको के एकजना कुलबहादुर खड्का निकालेर सेनालाई बवन्डर गर्न खोजे, चाहिँ के कटुवाल चाहिँ रुकमाङ्गत कटुवालले अडेर सेना बचाए। बाबुराम भट्टराई र माधव नेपाललाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने मुद्दा कार्तिक 15 गते निर्णय सुनाउने तारिक थियो। त्यसको उनी 5 दिन पहिले चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबाराकामा राति 12 बजे गए। अघिल्लो दिन पुष्पकमल दाहालले प्रधान न्यायाधीशलाई भेट्ने, त्यस 2 दिनपछि वकिल पनि हडताल गर्ने, न्यायाधीश पनि हडताल गर्ने।
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। पछिल्लो समय प्रधान न्यायाधीशको विवादलाई लिएर चरम रूपमा आन्दोलनहरू भइरहेका छन्। अदालत परिसरभित्र नै आन्दोलनहरू भइरहेका छन्, झडपहरू भइरहेका छन्। न्यायाधीशहरू, अधिवक्ताहरू आन्दोलनमा छन्। विभिन्न सामाजिक सञ्जालमा पनि प्रधान न्यायाधीशको विवादलाई लिएर ठुलो चर्चा भइरहेको छ। तर यत्रो चर्चा हुँदाहुँदै पनि सरकार मौन छ। गठबन्धनको सरकार छ, गठबन्धनको सरकारबाट कुनै पनि प्रतिक्रियाहरू आएको छैन। साथसाथै प्रतिपक्षमा रहेको एमाले पनि मौन छ। तमाम समसामयिक प्रधान न्यायाधीशको विषयलाई समेट्ने प्रयत्न गरेको छु। हामीसँग हुनुहुन्छ क्यानाडानेपाल.कममा अधिवक्ता बालकृष्ण न्यौपानेजी। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडानेपाल.कममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
प्रधान न्यायाधीशले राजीनामा नदिएर पेलेरै अघि बढिरहनु भएको छ होइन? तपाईँहरू समर्थन पनि गर्दै हुनुहुन्छ उहाँहरूलाई। अहिले फेरि केही दिनदेखि प्रधान न्यायाधीशलाई समर्थन गर्ने व्यक्तिहरूलाई चाहिँ पैसा दिनुभएको छ भन्ने कुराहरू पनि बजारमा आइरहेको छ। ठ्याक्कै के हो?
अब यो पैसाको कुरो, उहाँहरू पैसाबाट चलेका मान्छेले पैसै देख्छन्। हिजो 45 सालमा भारतले ब्लकेड गरेर र चन्द्रशेखरलाई गणेशमानका घरमा ल्याएर तपाईँको आन्दोलन भयो। 62-63 सालमा माओवादीलाई 300 गाडी भारतले दिएको थियो। ती गाडी पछि यिनीहरूले दर्ता गराएर बेचे। अब हरेक आन्दोलनमा भारतको समर्थन देखिन्छन्। त्यसैले यो चाहिँ अब प्रचण्डको निर्देशन बमोजिम भएको आन्दोलन भएको कारणले उहाँहरू पैसा देख्नु स्वाभाविकै हो। अब जनतासित सरोकारका दुईटा निकाय, एउटा हस्पिटल, अर्को अदालत। उहाँहरूका आन्तरिक विवादका कारणले जनताको न्याय माग्ने हक अदालत भनेको कहिल्यै बन्द हुँदैन, दसैँमा पनि खुल्छ। र सेवाग्राहीहरू आउँदाखेरि तिनलाई चाहिँ पैसा लिएर आए भन्दाखेरि यो कागले आफ्नो नाम चाहिँ पहिले भन्छ काग काग भनेर, उहाँहरू चाहिँ पैसाबाट चलेका। नेपाल बार एसोसिएसन नर्वेजियन बारबाट फन्डिङबाट चलेको संस्था हो र अहिलेका बार एसोसिएसनको अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्, अहिलेका शम्भु थापा आन्दोलनकारी मान्छे माधव नेपालका पार्टीका कार्यकर्ता हुन्। त्यसैले उनीहरूले आफ्नो नाम आफैले लिए। योभन्दा बढी यसमा नभनौँ, कति मात्रै भनौँ भने अदालत अहिले राज्यका तीनटा निकाय व्यवस्थापिका र कार्यपालिकामा पुष्पकमल दाहालको पकडमा आइसक्यो। अहिलेसम्म पकड नआएको निकाय भनेको अदालत थियो। अदालतमा माओवादीका न्यायाधीश पनि कम छन्, माओवादीले भने बमोजिम यहाँ फैसला पनि हुँदैन थियो।
त्यसैले पुष्पकमल दाहालले के योजना बनाए भने बार एसोसिएसन र केही वकिलका काँधमा बन्दुक राखेर अदालतलाई पड्काए र उहाँहरू त हिजो जनअदालत खडा गरेर फैसला गर्ने मान्छे, उहाँहरूलाई यो अदालतभन्दा जनअदालत प्रिय छ। त्यसैले उहाँ अहिले पुष्पकमल दाहालको पकडमा आउने कि नआउने विवाद थियो र धेरै मान्छेहरूले यो हामी कानुन व्यवसायी, हामी ल क्याम्पसका विद्यार्थी होइनौँ, सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनौँ, हामी त हरेक विवाद शान्तिपूर्ण समाधान हुनुपर्छ भन्ने शान्तिपूर्ण रूपका मान्छे। अब हामीहरूलाई कोही मान्छेले आएर सर्वोच्चको न्यायाधीशले घुस खायो, भ्रष्टाचार गर्यो, कार्यक्षमताको अभाव छ भने के छ व्यवस्था यिनलाई हटाउने भनौँ भने संविधान पल्टाएर संसद सदस्यलाई निवेदन हाल्ने, संसद सदस्यले 2/3 मतबाट पारित भयो भने प्रधान न्यायाधीश पदमुक्त हुन्छन्। उहाँहरूले 17,000 मारेर बनाएको संविधान, 8 वर्ष खर्च गरेको संविधान उहाँहरूले लेखेका छ त बार एसोसिएसनले राजीनामा माग्यो भने राजीनामा दिने, पत्रिकाले लेख्यो भने राजीनामा दिने, अनि त्यहाँबाट केही ठुला चाहिँ डन कानुन व्यवसायीले राजीनामा माग्यो भने राजीनामा दिने। एकछिनलाई मानौँ चोलेन्द्र शमशेरले राजीनामा दिए भने नेपालमा कानुनको शासन समाप्त हुन्छ। हामी त कानुनको शासन, रुलको शासन खोज्ने, अब हुलको शासन सुरु हुन्छ। र अर्को न्यायपालिकाको स्वतन्त्रता सदाका लागि सिद्धिन्छ। केही कानुन व्यवसायीले भनेको कुरो न्यायाधीशले मानेनन् भने उहाँहरू त हडताल गरिदिनुहुन्छ, तपाईँको गेट बन्द गरिदिनुहुन्छ, राजीनामा मागिदिनुहुन्छ भनेर न्यायाधीश थुरथुर हुन्छन्। त्यसैले हामी के हुन् भने ल क्याम्पसका विद्यार्थी, ट्रेड युनियनका कर्मचारी हामी होइनौँ। हामी हरेक विवाद कानुनबाट समाधान गर्नुपर्छ भन्छन्। डाक्टर चाहिँ तपाईँको औषधिबाट निको गर्नुपर्ने डाक्टरले धामीला भनेपछि त्यो डाक्टरको काम आयो रह्यो। हामी त कानुनका मान्छे, उहाँहरूले संसद पुनर्बहाली गरिदिएर सरकारमा बसाएका मान्छे छन्। हिजो त संसद उहाँको नियन्त्रणमा छ।
तर चोलेन्द्रजीको त छ्यापछ्याप्ती भनौँ न सामाजिक सञ्जालमा समाचारमा पनि आइसक्यो नि भागभन्डा मागेको कुराहरू, भ्रष्टाचार गरेको कुराहरू।
अब एकछिनलाई मानौँ, हो ठिक छ ल, हो आयो, म भन्दिनँ चोलेन्द्र शमशेर ठिक छ भनेर म भन्दिनँ।
अनि तपाईँहरू उहाँहरूलाई किन, तपाईँ चाहिँ चोलेन्द्रजीलाई किन बचाउनतिर लागिरहनु भएको छ?
चोलेन्द्र शमशेर उत्पादन गर्ने कारखाना चाहिँ ठिक हुने, चोलेन्द्र होइन।
तपाईँहरूले उहाँहरूको राजीनामा पनि त माग्न सक्नुहुन्थ्यो नि त, होइन?
राजीनामा हामी के भन्दैछौँ भने राजीनामा चोलेन्द्र शमशेरलाई नियुक्ति गर्नेसँग मागौँ न, एकछिनलाई मानौँ भाग माग्यो, भाग माग्यो, भाग माग्यो, भाग दिनेको शेरबहादुर देउपा भाग मागेको हो कि होइन प्रमाणित हुनु पऱ्यो।
तपाईँहरूले पनि गर्न सक्नु पर्थ्यो नि।
हामी कोही मान्छेलाई मुद्दा लिएर जाँदा श्रीमान यसलाई त सुनवाईको मौका दिएन, सुनवाईको मौका नदिकन जागिर खोस्यो, सुनवाईको मौका नदिकन यसको चाहिँ जग्गा गयो भन्दाखेरि न्यायाधीशले सुनवाईको मौका नदिएको कारणले यो रिट जारी हुन्छ भन्छन्। एकछिनलाई मानौँ चोलेन्द्र शमशेरले भाग खोलेका हो कि होइनन् भन्ने संसदमा महाभियोग लाउँ, समिति गठन गरौँ, समितिमा शेरबहादुरलाई पनि बयान गराउँ, त्यसपछि ती चाहिँ तपाईँ हमालजीलाई पनि बयान गराउँ, यिनीहरूको बिचमा आन्तरिक टेलिफोन कम्युनिकेसन होला, टेप रेकर्ड होला, ती जम्मै प्रमाण ल्याउन चोलेन्द्र पनि भन्ने मौका दिउँ न। कसैले सडकमा पुलिसले ल्यायो भन्ने बित्तिकै ज्यानमारा भनेर भन्न पाइने कि त्यो ज्यानमारा हो कि होइन छुट्याउने निकाय छ नि त, त्यो निकायले भनिदिनु पऱ्यो। हामी खालि के भन्छ चोलेन्द्र शमशेर ठिक होइनन्, यो व्यवस्था गलत भएपछि पोखरीमा पानी खराब छ, प्रदूषण छ भने जसले पोखरीको पानी जसले नुहाए पनि खराब हुन्छ, त्यो प्रदूषण हुन्छ। हिजो चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाई समितिको विषयमा 20-22 दिनसम्ममा एमाले र माओवादीका मान्छे उहाँको विरुद्धमा थिए। अनि बिस्तारो उहाँको पक्षमा आएपछि चाहिँ चित्रबहादुर केसीले के भने भने टोपबहादुर रायमाझी र अर्को एकजना सुरेन्द्र पाण्डे होला, उनको नाम ल्याएछन् त्यो सञ्चार माध्यममा। के हो हिजो अस्ति त तिमीहरूले बिदा यो चोलेन्द्रलाई दिनु हुँदैन भन्थ्यौ, अहिले त उहाँको पक्षमा आयो नि, के भयो भन्दाखेरि ती दुईटा नेताले के भने अरे भने हाम्रा पार्टीका नेताले आफ्नो भाग पाउने पाइसक्नुभयो, पहिले त्यहाँबाट अनुसन्धान गरौँ। र जो विवादमा आउने पुष्पकमल दाहाललाई बाबुरामले नै भने क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, उनकै सहयात्री हुन्, अहिले संसद सदस्य छन्। बाबुरामले नै भने चाहिँ एनसेलमा 72 अरब पुष्पकमल दाहालले भ्रष्टाचार गरे, त्यहाँबाट छानबिन गरौँ न। यो व्यवस्थामा हरेक पद बिक्रीमा छन्, कुनै पनि पद चाहिँ बिना पैसा पाइँदैन, हरेक संसद सदस्यलाई घुस खुवाउनुपर्छ, सुनवाई समितिलाई घुस खुवाउनुपर्छ र अहिले घर जग्गा आफ्नो बेचेर घुस खानु चाहिँ कोही पनि खुवाउँदैन।
घुस खुवाएर आउँछ, यहीँबाट असुल गर्छ। त्यसैले हामी त के भन्दैछौँ भने यो अदालतको हडतालको कारणले यो व्यवस्था अब असफल भयो, यो व्यवस्थाले यो देश चल्दैन। भएको एउटा पञ्चायतकालमा पनि सबैले सम्मानित गरेको निकाय भनेको अदालत थियो। यो व्यवस्थाले अदालत पनि सिद्ध्यायो। अर्को एउटा निकाय छ सेना। सेनामा माओवादीका 4000 कार्यकर्ता छन् र हिजो प्रचण्डले सेनाको के एकजना कुलबहादुर खड्का निकालेर सेनालाई बवन्डर गर्न खोजे, चाहिँ के कटुवाल चाहिँ रुकमाङ्गत कटुवालले अडेर सेना बचाए। अहिले पुष्पकमल दाहालले योभन्दा पछाडिका न्यायाधीशलाई तिमीलाई प्रधान न्यायाधीश बनाइदिन्छु भनेर हिजो जसरी रुकमाङ्गत कटुवालको विरुद्धमा कुलबहादुर खड्का उनीभन्दा पछाडिका मान्छे प्रयोग भएर सेनालाई ध्वस्त बनाउने योजना बनाएको थियो, त्यही योजना अन्तर्गत पुष्पकमल दाहालले नेपालको अदालतलाई सिद्ध्याए।
भनेपछि अहिलेको ग्राण्ड डिजाइन भनेको चोलेन्द्रजीलाई निकाल्नका निमित्त पुष्पकमल दाहालले गर्नुभएको हो।
पुष्पकमल र अर्को पनि छ, ललिता निवासमा मनै निवेदक भएको मुद्दामा कार्तिक 15 गते निर्णय हुँदै थियो।
के फाइदा त उहाँलाई?
बाबुराम भट्टराई र माधव नेपाललाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने मुद्दा कार्तिक 15 गते निर्णय सुनाउने तारिक थियो। त्यसको उनी 5 दिन पहिले चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकामा राति 12 बजे गए र सायद त्यसमा बाबुराम र माधव नेपाललाई यो मुद्दा लाउने निर्णय गर्नु हुँदैन, तपाईँको रिट खारिज गरिदिनुहोस् भनेर उनले अनुरोध गरेको हुनुपर्छ। चोलेन्द्र शमशेरको एउटा समस्या के छ भने उनी फ्याट्ट बोलिदिन्छन्। यो त 53 सालमा 6 जनाको फुल बेन्चले 5 जनाको फुल बेन्चले एउटा निर्णय गरिसकेका छ, त्यो निर्णयको विरुद्धमा म जान्न भनेपछि अनि हडताल सुरु भयो, न्यायाधीशको हडताल सुरु भयो, वकिलको हडताल सुरु भयो। अनि त्यहाँबाट माओवादीका चाहिँ तपाईँको अध्यक्ष चण्डेश्वर श्रेष्ठ, माओवादीका वकिल शम्भु थापा र अहिले जति यो हडतालीमा लागेका छन् जम्मै संसद पुनर्बहालीवाला मुद्दा हुन्। हिजोको घटना म तपाईँलाई सुनाउँछु। लोकमान सिंह कार्कीले क्यान्टोनमेन्टको म फाइल खोल्छु भनेपछि संसदले महाभियोग लगायो। यही सर्वोच्च अदालतले लोकमानलाई अयोग्य भनेर पदबाट निष्कासित गरौँ। यिनै अहिले जो आन्दोलनकारी मानिस छन् यी आन्दोलनकारी नै त्यो आन्दोलनमा पनि सामेल थिए। लोकमान हटेपछि तपाईँको चाहिँ यो क्यान्टोनमेन्टको फाइल खुलो त पुष्पकमल दाहाल खुलेन। र अहिले के हो भने पुष्पकमल दाहालले ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्यो भने उनको सरकार टुट्छ, अनि त्यसबाट उनले पनि भाग खाएका होलान्। तै भाटभटेनीमा जम्मै जग्गा भाटभटेनी कुरो छ, भाटभटेनी पुष्पकमल दाहालको लगानी छ भनेर सार्वजनिक रूपमा आइराखेका छ। होइन भने अघिल्लो दिन पुष्पकमल दाहालले प्रधान न्यायाधीशलाई भेट्ने, त्यस 2 दिनपछि वकिल पनि हडताल गर्ने, न्यायाधीश पनि हडताल गर्ने, त्यस पछाडिको कारण के हो? त्यसैले यसलाई के हो भने यसलाई छोपछाप नगरौँ, यो राम्रो मौका छ अहिले। यो संविधानमा कहाँ समस्या छ? न्यायाधीश नियुक्ति गर्दा राजनीतिक नियुक्तिबाट आउनुहुन्छ कि हुँदैन? योग्यता नपुगेका र क्षमता नभएका न्यायाधीश आएर पार्टीका कार्यकर्ता आउनुहुन्छ कि हुँदैन? र अझ हामी नेपालका लागि नेपाली पार्टीले त हामी सार्वजनिक के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसमा चोलेन्द्र पनि पर्छन्, योभन्दा अगाडिका न्यायाधीश पनि पर्छन्, कल्याण श्रेष्ठ पनि पर्छन्, पुष्पकमल दाहाल पनि पर्छन्, माधव नेपाल पनि पर्छन् र खड्ग प्रसाद ओली पनि पर्छन्। जम्मैको मेलै लाएर कोही भन्छ यो कुरो? र अहिले एकछिनलाई मानौँ चोलेन्द्र शमशेरले राजीनामा, भ्रष्टाचारी होला चोलेन्द्र, मैले उहाँले राजीनामा दिएर त अहिले यी आन्दोलनकारी वकिल र बारेश्वरीले त उनीहरूलाई बचाउन खोज्दैछन्। उनीहरूको भनाइ के रहेछ भने तपाईँले 3-3 वर्ष भ्रष्टाचार गरेर अकुत कमाउनु भयो, अब छोडिदिनुहोस्, सुरक्षित कमाएको पैसा खानुहोस्। हामी भन्दैनौँ, हामी के भन्छौँ उहाँलाई महाभियोग लाउनुपर्छ, प्रमाणित गर्नुपर्छ, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ, उहाँले गलतसँग भ्रष्टाचार गरेर कमाएको छ भने जफत गर्नुपर्छ। अस्ति बङ्गलादेशमा 11 वर्ष एउटा प्रधान भूपू प्रधान न्यायाधीशलाई कारवाही हो, यहाँ कारवाही हुनु नपर्ने। त्यसैले म त के देख्छु भने यो अहिलेको आन्दोलनको पछाडि बारका अध्यक्षको छोरो न्यायाधीश बनाउने, कसका तपाईँको भान्जी न्यायाधीश बनाउने, कसैका साली न्यायाधीश बनाउने, कसैको अफिसमा भएका वकिल न्यायाधीश बनाउने। अहिले एउटा गजबको फर्मुला आएको छ, वकिलले अलिकति चलेका वकिलले के गर्ने भने आफ्नो मान्छे पहिले न्यायाधीश बनाउने अनि त्यो मान्छेबाट मुद्दा जित्ने। त्यही खेल त यहाँ चले होइन। त्यसैले म त के भन्छु भने मानौँ न चोलेन्द्रले भ्रष्टाचार गरे, चोलेन्द्र एक्लै त फैसला गरेका छैन, त्यो अर्को मान्छे होला नि, त्यो को हो छानबिन गरौँ न।
ती मान्छेलाई किन बचाउन खोज्नु हुँदैछ? त्यसैले यो के हो भने हिजो पुष्पकमल दाहालको जुन संसद पुनर्बहालीको मुद्दामा जसरी पश्चिमा शक्तिहरू प्रयोग भए, त्यो पश्चिमा शक्तिले चोलेन्द्र शमशेर अनुकूल देखेन। चोलेन्द्र शमशेरकोले यो देशमा नागरिकता अध्यादेश रोकिदिएका छन्, त्यसपछि तराईको गिटी बालुवा रोकिदिएका छन्, अनि त्यहाँबाट तपाईँको चाहिँ बुढी गण्डकीमा तपाईँको शालिग्रामको चाहिँ नदीलाई डाइभर्सन गरेर भारतमा पानी दिने योजना रोकिदिएका छन्। धेरै ठुल्ठुला काम अदालतमा भएको छ र महाकाली सन्धिदेखि एक दर्जन नागरिकताका मुद्दा त मैले लडेँ। सायद अहिले यो देशको अदालतले राष्ट्रवादी काम गरेको कारणले यसलाई जरैबाट भङ्ग गरिदिनुपर्छ भनेर र उहाँहरूको उद्देश्य अहिलेको संविधान भनेको समाजवाद उन्मुख संविधान, उहाँ यो संविधानमा विश्वास गरिरहनु भएको छैन, यसलाई त उहाँले प्रयोग गर्नुहुँदैछ। कम्युनिस्टको सिद्धान्त के हो भने भएको संरचना ध्वस्त गर, बाँकी अनि अर्को खडा गर।
तपाईँले शम्भु थापाको नाम लिनुभयो होइन, विभिन्न अरू व्यक्तिको पनि नाम लिनुभयो, खास तपाईँसँग आधार के छ उहाँहरूको नाम लिनलाई? या यो विवाद हुनुको मूल उद्देश्य चाहिँ के हो ठ्याक्कै भन्नु।
अब म भन्छु उहाँले के भन्नुभएको छ भने एउटा 1-2 वर्ष अगाडि फायर साइडमा एउटा अन्तर्वार्ता दिनुभएको छ। के भन्नुभयो भने जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल हामी घुस खुवाउँछौँ, अनि घुस कसरी खुवाउनुहुन्छ त भन्दाखेरि हामीहरूले दलाल नियुक्ति गरेका हुन्छ। र उहाँलाई एउटा भ्रम के छ भने हिजो संसद पुनर्बहाली मुद्दामा पनि फलाना न्यायाधीश बस, फलाना न्यायाधीश बस्नु हुँदैन। उहाँलाई एउटा भ्रम के छ भने गणतन्त्र मैले ल्याइदिएको हो, मेरो हुकुम बमोजिम चल्नुपर्छ अदालत। प्रचण्डलाई के भ्रम छ भने गणतन्त्र मैले ल्याइदिएको, मेरो हुकुम बमोजिम राज्यका हरेक निकाय चल्नुपर्छ। त्यही अन्तर्गत उनले सरकारलाई कन्ट्रोल गरेका छन्, संसदलाई कन्ट्रोल गरेका छन्। अहिले कन्ट्रोल गर्न हिजो सेनालाई कन्ट्रोल गर्न खोजे कुलबहादुर खड्काबाट, तर रुकमाङ्गत कटवालका कारणले बच्यो। अब अहिले के हो भने अदालतलाई उनले के हो भने ध्वस्त गरेर अब प्रवेश यिनी कहाँ गर्छन् भने सेनामा प्रवेश गर्छन्। उनको यो देशलाई ध्वस्त गरेर कि सकिन्छ सिक्किम बनाइदिने 12 बुँदे दिल्ली सम्झौता बमोजिम अनि मुख्यमन्त्रीको चुनाव लड्ने, उनका छोराछोरी जम्मै भारतीय नागरिक हुन्। सकिँदैन भने नेपाललाई के हो भने अफगानिस्तान बनाएर द्वन्द्वग्रस्त मुलुक बनाएर द्वन्द्वको फाइदा गर्ने, यी द्वन्द्वका व्यापारी हुन्। हिजो पनि जङ्गलमा बसेर मान्छे मारेर यिनको व्यापार चलो, अहिले पनि यिनी के भन्दैछन् भने जम्मै मेरो हुकुम बमोजिम चल्नुपर्छ। त्यसैले जो जो मान्छेहरू संसद पुनर्बहालीका वकिल थिए तिनै मान्छे हडतालीमा छन्। हाम्रो बिचमा फरक के हुनु पर्यो भने हामी कानुनका विद्यार्थी, हामी कोही मान्छे कसैलाई कुटो भनेर आयो भने तैँले त मुद्दा हाल्नुपर्छ, तँलाई यति सजाय तँलाई कुट्नेलाई हुन्छ भनेर भन्नुपर्छ। यहाँ चाहिँ के भयो भने तँलाई कुटो भने तँ पनि कुट्दै, कोही मान्छेले मलाई मेरो मान्छे मारो के गर्नुपर्छ भनेर आयो भने हामी के भन्नुपर्छ, जाहेरी दिनुपर्छ। तर अहिले आन्दोलनकारी वकिल साहेबहरू र बार एसोसिएसन के भन्न थाल्यो भने तँ पनि मार्दैन मान्छे। यो हामीहरूले गर्ने काम होइन, हामी शान्तिपूर्ण विवादको समाधान गर्ने माध्यम हुन्। यो कालो कोट लाउनु भनेको हरेक विवाद हामी कानुनबाट र एकछिनलाई मानौँ प्रधान न्यायाधीशले उहाँहरूले भनेका आधारमा गेट बन्द गरेर धरना दिएका आधारमा चाहिँ राजीनामा दिने हो भने भोलि मुद्दा बहस गर्न पनि पल्याटी कसेर मुद्दा जित्नै पर्छ, मुद्दा जित्नै पर्छ भन्ने पो गर्नु पर्यो त। हाम्रो त तर्क के हो भने कानुन, नजिर, तर्कले यो मुद्दा यसलाई जिताउनुपर्छ भनेर हामी तर्क दिएर जिताउने। अब मुद्दा न्यायाधीशले त एउटालाई हार जित त गरिदिन्छ, हामीलाई चित्त बुझेन, हामी प्रक्रियाबाट त्यसलाई बदर गर्न जान्छौँ। जिल्लाले हराउला, हामी माथि पुनरावेदन आउँछौँ, पुनरावेदनले हराउला सर्वोच्च आउँछौँ। त्यही भएर त जम्मै बन्द र बन्द नारा जुलुस र राजीनामाबाट जाने। यो हामी सभ्य समाजको, अरूले गर्न मिल्छ तर हामी कानुन व्यवसायले गर्न मिल्दैन। हामी जब म यो संविधानको आलोचक हुँ, यो संविधानले देश चल्दैन भन्ने, तर जतिखेरसम्म यो संविधान रहन्छ, यो देशमा कानुनको शासन भएन, संविधान र कानुन भएन भने मेरो कालो कोटको काम छैन। जबरजस्ती त म गर्न सक्दिनँ, तर हाम्रा साथीभाइहरू जुन जबरजस्तीको माध्यमबाट प्रधान न्यायाधीशलाई हटाउनुपर्छ, मेरो हुकुम चल्नुपर्छ भन्ने यो कुरो गलत हो। यसले नेपालको न्यायपालिकामा ठुलो क्षति गर्यो। धेरै ठुला काम नेपालको न्यायपालिकाले गरेका थियो, थाहै सायद त्यही शक्तिका कारणले पनि न्यायपालिकालाई ध्वस्त गरेको हुनसक्छ। र अब त म के देख्दैछु भने यो संविधानले यो देश चल्दैन, अब जनता सडकमा आउनुपर्छ। एउटा चाहिँ जनताको आस्थाको केन्द्र अदालत पनि यिनीहरूले एकातर्फ पार्टीका मान्छे छिराएर, पार्टीका कार्यकर्ता छिराएर न्यायाधीशप्रति अदालतप्रति विश्वास सिद्ध्याइदिए। अर्कोतर्फ हेर्नुहोस् त 25 दिनदेखि जनताका अन्याय परेका कुरा मेचीदेखि महाकालीसम्म मुद्दा फैसला हुन्छ भनेर आउँछ, त्यसै फिर्केर र 10,000 कानुन व्यवसायी छन् तपाईँको काठमाडौँमा, 150-200 मान्छे, त्यो पनि अधिकांश मान्छे प्र्याक्टिसमा नभएका मान्छे, मुद्दा नभएका मान्छेलाई कोट लाएर यिनीहरूले ल्याएको छ। त्यसैले हामी के भन्छौँ भने यो हामीहरूले गर्ने काम होइन, यो ट्रेड युनियनका मान्छेले गरौँ। ठिक छ, यो व्यवस्था मिलेन, ल जम्मै भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, पञ्चायतकालदेखि अहिलेसम्म कारवाही गरौँ। यो संविधान मिलेन, राजनीतिक नियुक्तिका के अरे चाहिँ आस्थाका आधारमा नियुक्ति भएका मान्छे हटाउँ भनेर आन्दोलन गर्नुहोस्, म सबभन्दा अगाडि अग्रपन्थीमा हुन्छु। तर उहाँहरू यदि चोलेन्द्र शमशेर भ्रष्टाचारी हो भने भ्रष्टाचारीलाई जोगाउन खोज्नुहुँदैछ, राजीनामा दिएर भ्रष्टाचारीलाई जोगाउन पाइँदैन, भोलि त कारवाही गर्नुपर्छ। त्यसैले म चाहिँ प्रश्न के छु भने हरेक कुरा कानुन बमोजिम हुनुपर्छ। कानुनमा जे लेखा भयो हुन्छ नि त संविधानमा, फलाना फलाना मान्छेले राजीनामा मागे चाहिँ राजीनामा दिनुपर्छ, मैले लेखाएर होइन। उहाँहरूले नलेखेको कुरो अहिले भन्ने भने त संविधान त सिद्धिसक्यो, अब नेपालमा संविधान छैन। अब के हुने भयो भने जबरजस्तीको शासन आयो। जबरजस्ती त हिजो 10 वर्ष प्रचण्डले जबरजस्तीले शासन गरे, त्यसैले अहिले पनि तिनै मान्छेका कार्यकर्ता यो आन्दोलनमा देखिन्छन्।
ठिक छ, बाबुराम भट्टराई प्रचण्डको आफ्नो व्यक्तिगत स्वार्थहरू होला, तपाईँले भनेको जस्तो आफ्नो फाइल नखुलोस् भनेर पनि उहाँहरूले विभिन्न किसिमको क्रियाकलापहरू गराउनु भयो होला। तपाईँले भनेको कुरा यदि साँचो हो भने त्यो समयले यद्यपि प्रुभ गर्ला होइन, तर चोलेन्द्रजीले पनि त फाइलहरू खोले भइहाल्यो नि, स्पष्ट पार्दै भइहाल्यो नि, को सही र को गलत भनेर स्पष्ट पारिदिन त मिल्यो नि त होइन।
होइन होइन, उनको समस्या कस्तो छ भने उनले कुन होइन
अब उनले पनि आफ्नो पद बचाउनका निमित्त कसै कुरा नगर्ने, देउबाजी उनी गएर देउबाजीलाई तिमीले मेरो राजीनामा मलाई राजीनामा दिन गऱ्यौ भने या मेरो सपोर्ट गरेनौ भने तिम्रो पनि म हेर्छु भनेर विभिन्न किसिमका धम्कीहरू दिने, त्यस्तो काम त गर्न मिलेन नि त प्रधान न्यायाधीश जस्तो मान्छेले पनि।
ठिक छ होइन, शेरबहादुरलाई प्रधान न्यायाधीश प्रधानमन्त्री बनाएको कसले? अदालतले। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने वकिलै अहिले आन्दोलनकारी छन्। यो संसदीय व्यवस्थामा त उहाँ एकदम संसद भने त भगवान् भन्नुहुन्छ, संविधानमा लेखेको छ दुई तिहाईबाट हटाऊ हो। प्रधान न्यायाधीशले के अरे ऊ चाहिँ प्रधानमन्त्रीले चोले प्रधान न्यायाधीशसँग केही तलमाथि छ भने डराउनु होला, त्यही कारणले होला नि महाभियोग नलगाएको। महाभियोग लाउँदा छरस्ट होला, टेप रेकर्ड होला, भिजुअल होला, प्रधान न्यायाधीश पनि कच्चा खेलाडी होइनन्। त्यो नभएर आफ्ना चाहिँ के हो भने तपाईँको यी अनुचर लाएर संसदबाट चाहिँ हटाउन नसक्ने, अनि यहाँ पत्रिका र तपाईँको कानुन व्यवसायी र तपाईँको उठाएर गेट बन्द गराएर त्यो काम गर्न पाइन्छ? पाइँदैन। यदि चोलेन्द्रको म ठिक भन्दिनँ, यो व्यवस्थै गलत भएपछि मान्छे राम्रो आउँदै आउँदैन। तपाईँको खोलाको मुहान सफा छैन भने तलको पानी सफा हुन्छ हुँदैन? खोलाको मुहान त यिनीहरू नै हुन्, यिनीहरू त हत्यारा हुन्, 17,000 हत्या गरेर आए, भ्रष्टाचारका त्यत्र अभियोग लागेका छन्। वाइट बडी 15जना संसदले 4 अरब 35 करोड भ्रष्टाचार गरौँ भनेर आए। 2 नम्बर प्रदेशको 6,000 कि 5,000 पर्ने साइकल 12,000मा किने के भन्छन्? ए नेताले गरेको भ्रष्टाचारमा अख्तियारले छानबिन गर्यो भने गणतन्त्र धरापमा पर्छ। यो भ्रष्टाचार त गणतन्त्र ल्याउ के अरे चाहिँ गणतन्त्र धरापमा नपार्नका लागि गरे छ नि भ्रष्टाचार। गणतन्त्र किन चाहिएको छ भ्रष्टाचारका लागि? त्यसैले हामी के भन्छौँ भने अब यो व्यवस्थाबाट देश चल्दैन, अब आमूल परिवर्तन गर्नुपर्छ। यो संसदीय व्यवस्था काम लागेन, यी नेता काम लागेन। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको कारणले नेपालको यो अहिले अदालतको झगडाले, अदालतको बन्दले अब नेपाल परिवर्तनको सङ्घारमा पुग्यो। अब जनता उठ्नुपर्छ। म जनतालाई त्यही आह्वान गर्छु, नभए भोलि तपाईँको देश पनि हुँदैन, यो देश सिक्किम हुन्छ, अफगानिस्तान हुन्छ। राम्रैका लागि राजा हटाएको थियो अफगानिस्तानबाट, कति मान्छे मरे? 2.5 लाख मरे। ज्यान जोगाउनलाई नेपाल आउनु पर्यो अफगानी। भोलि हामी नेपाली अफगानिस्तान र बङ्गलादेश र पाकिस्तान ज्यान जोगाउनु पुग्नुपर्छ। हामीलाई राजाको कुनै सरोकार होइन। यो देश बच्नु पर्यो, सिक्किम हुनु भएन, अफगानिस्तान हुनु भएन, यहाँ मान्छे मर्नु भएन, हामी शरणार्थी हुनु भएन। त्यसका लागि म भन्दैछु यो व्यवस्था बनेको त 12 बुँदे दिल्ली सम्झौता, भारतले त्यसै गरेको छैन, सिक्किम बनाउने योजना अन्तर्गत भएको। अब नेपाली जागे बाहेक यो देश बच्दैन। म नेपाली जनतालाई अब यो देश बचाउने हैसियत नेपाली जनतासँग छ। कुनै निकाय, संवैधानिक निकाय हेर्नुहोस् समाप्त छ, प्रहरी हेर्नुहोस् पार्टीका कार्यकर्ता छ, सेना हेर्नुहोस् चुप लाएर बसिया छ रमित। कुनै एउटा जिम्मे मतलब यो विश्वास भएको कुनै एउटा संस्था त चाहियो। हरेकलाई सिद्ध्याए भनेपछि अब राज्य त असफल भयो, यो व्यवस्था असफल भयो। अब मान्छेले अर्को व्यवस्थातिर अगाडि बढ्नुपर्छ।
जस्तो भनौँ न बाबुराम भट्टराई, माधव नेपालहरू बिचमा जुन यो मुद्दाहरू छ या मुद्दा कुराहरू आउँछ, विभिन्न ठाउँमा भ्रष्टाचारहरू उहाँहरूले गर्नुभयो भन्नुहुन्छ तपाईँ, यदि उहाँहरूको भ्रष्टाचार प्रुभ भयो भने, उहाँहरूको फाइलहरू खुल्यो भने कस्तो सजायसम्म हुन सक्छ उहाँहरूलाई भन्ने पनि त हुन्छ नि, होइन?
होइन, यस्तो त उहाँलाई 10-12 वर्ष कैद हुन सक्छ। र ललिता निवासको 128 रोपनी जग्गा छ, त्यसको बिगो उनले तिर्नुपर्छ। तर अहिले नेपालमा कस्तो भने राजनीतिक मान्छेलाई चाहिँ भ्रष्टाचारबाट माथि छौँ भन्ने उहाँलाई भ्रम भयो। पहिले उहाँले 48 सालमा गिरिजाप्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जारी गर्दा मन्त्री, प्रधानमन्त्री, संसद सदस्य, राजनीतिक नियुक्ति भएका मान्छेलाई मुद्दा लाग्दैन, अख्तियारले अनुसन्धान गर्न पाउँदैन भन्ने ऐन ल्याउनु भयो। मैले मुद्दाहरू लिएर 53 साल असोज 8 गते प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिवलाई अख्तियारले कारवाही गर्न पाउँछ भन्ने फैसला गराएपछि नेपालका 20-25 जना मन्त्री, 10-8 जना आइजिपी, 20-50 जना लेखाका राजस्वका कर्मचारीलाई मुद्दा चलो। ललिता उसमा मेलम्चीमा शाही आयोगले यो चाहिँ शेरबहादुर देउपा र प्रकाश मल्ललाई थुनेको थियो, त्यहाँ भ्रष्टाचार थियो, यही अदालत हो छोडाउने। अहिले मेलम्चीमा को भ्रष्टाचारको कारणले तपाईँ हामीले पानी खान पाएनौँ। भ्रष्टाचार गर्न पाइन्छ, संरक्षण गर्न पाइन्छ? त्यही हामी गर्छौँ हरेक अब कार्पेट मुनिको फोहोर निकालौँ। यो न्यायाधीशले पनि आन्दोलन रोक्न पाउँदैनन्, वकिलले पनि रोक्न पाउँदैनन्। अब छरस्ट पारौँ, जम्मै जम्मै चाहिँ उधिनौँ, अनि मात्रै सफा हुन्छ। हामी के भन्छौँ भने अहिले उहाँहरूको भनाइ इट्टा बाङ्गो निस्किँदैछ भने तपाईँ इट्टा बनाउने मान्छे फेरेर इट्टा साँचो हुँदै सिधा हुँदैन, साँचो फेर्नुपर्छ। 63 साल पछाडि कुन प्रधान न्यायाधीशले माला लाएर निस्किन पायो अदालतबाट भन्नुहोस् त? दीपक राज जोशी, गोपाल पराजुली, दामोदर शर्मा, सुशीला कार्की, अहिले हुँदै हुँदै चोलेन्द्र। अहिले यसपछि आउनेको न्यायाधीशको पनि यही हो अवस्था। त्यसैले म के भन्छु भने साँचो खराब छ। तपाईँलाई इट्टा सिधा चाहिन्छ भने इट्टा बनाउने साँचो फेर्नुहोस्। सिधा इट्टा बनाउने साँचो राख्नुभयो भने तपाईँले बनाए पनि इट्टा साँझै निस्किन्छ, मैले बनाए पनि। अहिलेको साँचोमा पिएचडी गरेको मान्छे, इट्टामा पिएचडी गरेको मान्छे ल्याएर इट्टा बनाउन दिनुहोस्, इट्टा बाङ्गै निस्किन्छ। त्यसैले म के भन्छु भने यो संविधानमा समस्या छ, अख्तियार निष्क्रिय छ, संवैधानिक अङ्ग निष्क्रिय छन्, कसैले काम गरेनन्। त्यसको अर्थ मूलमा समस्या छ, जरामा जाउँ, रोगको कारण पत्ता लगाउँ, त्यो कारणमा औषधि गऱ्यौँ। कारणमा औषधि नगरेर अरूतिर औषधि गरेर रोग निको हुँदैन। रोग लागेको प्रमाणित भयो, यो रोगलाई छापछेपे काम गऱ्यौँ भने योभन्दा ठुलो विस्फोट हुन्छ भोलि।
चोलेन्द्रजी र ओलीजी पनि मिल्नु भएको छ, उहाँहरूको मिलीभगत हो भन्ने कुराहरू पनि आइरहेको छ। यदि साँच्चीकै चोलेन्द्रजी र ओलीजी मिल्नु भएको हो भने त यति बेला ओलीजीलाई त सबैभन्दा राम्रो अवस्था हो नि त। माधव नेपाल, बाबुराम भट्टराई लगायतका मान्छेहरूको चाहिँ कुराहरू बाहिर निकाल्नका लागि, सजाय दिनका लागि के हो तपाईँको बुझाइमा?
होइन, यस्तो छ अब त्यो हो, राम्रो हो, तपाईँले ठिक कुरो भन्नुभयो। 15 गते निर्णय सुनाउन नदिनका लागि हडताल गराइयो, त्यसमध्येका अर्का एकजना न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यो कसले गर्यो? यो पनि अनुसन्धान गरौँ। चोरले एक्लै त फैसला गर्ने होइनन्। एकछिनलाई अदालत बन्द नगराएको र वकिलले हडताल नगरिदिएको र ती न्यायाधीश चाहिँ भारत नगएका भए 15 गते फैसला हुन्थ्यो होला नि। फैसला हुँदा खालि के मात्रै भन्यो भने उसलाई भन्नुहोस् न, अहिलेको न्याय प्रणाली अख्तियार कस्तो रहेछ भने कसैले खुकुरीले मान्छे काटो भने त्यो मान्छे काट्नेलाई मुद्दा नलाउने, खुकुरी कुन आरनमा बनो आरनवालालाई मुद्दा लाउने। तर्क के? त्यो आरनवालाले यो खुकुरी नबनाइदिए भए यसले काट्दैन हो। एकछिनलाई मानौँ यो कर्मचारीले टिप्पणी उठाएर यो सरकारी जग्गा व्यक्तिको बनाएर लिएर जाने हो भने त्यत्रा ठुला मान्छे, यत्रा भोट ल्याएर यो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्ने मान्छे त्यो हेर्न सकेन नि, गाँजा खाएर बसेका थिए। ए यो त सरकारी जग्गा, 22 सालमा अधिग्रहण गरे जग्गा, यो सरकारी जग्गालाई निजी भनेर कसरी ल्यायो? यी मान्छेलाई अख्तियारमा पठाइदिने भन्नुपर्छ नि त। अरू टिप्पणी उठाउने चाहिँ 100 कतिजना मान्छे अख्तियार के अरे विशेष अदालतमा तारिक लिएर बस्ने, निर्णयकर्ता चाहिँ तपाईँको प्रधानमन्त्री बनाएर हिँड्ने महान नेता, एक नम्बर पार्टी बनाउँछु, ठुल्ठुला आरती उपदेश दिने, एमसिसी पास गर्छु भन्ने होली वाइनवाला, अनि यो देश चल्छ? हामी के भन्दैछौँ भने यही ललिता निवासलाई बचाउनका लागि यो जम्मै डिजाइन गरियो। त्यसमा अदालतका न्यायाधीश पनि फँसे। हिजो क्यान्टनमेन्टमा तपाईँको लोकमानले कारबाही गर्छु भन्दा यो अदालतले किन रिट जारी गर्यो? हो पछाडिको अख्तियारले गर्यो त क्यान्टोनमेन्ट। त्यसको अर्थ के रहेछ भने लोकमानलाई क्यान्टोनमेन्टको फाइल खोल्न, त्यो भ्रष्टाचार गरेको कारबाही गर्न नदिनका लागि संसद पनि प्रयोग भयो, अदालत पनि प्रयोग भयो। अहिले कानुन व्यवसायी, बार एसोसिएसन र अदालतका न्यायाधीश यही ललिता निवासको मुद्दामा रिट जारी गर्न नदिनका लागि अदालतमा हडताल गरिए। हेर्दै जानु न, यी छ नि मुद्दा त मै हो निवेदक, एक दिन त फैसला होला। अब चोलेन्द्र शमशेरले सम्झौता गरे भने यही ललिता निवासमा सम्झौता हुन्छ, रिट जारी गर्दिन्न अथवा यसलाई ढिलो गरिदिन्छु भने सायद सम्झौता हुन सक्छ। त्यसैले हामी चोलेन्द्र शमशेर दुध लुट्ने आएका छ भन्दै भन्दिनँ म। खराब ठाउँबाट खराब साँचोबाट आएको चिजमा राम्रो उत्पादन हुँदै हुँदैन। यो खराब साँचोबाट आएका चिज हुन् यिनीहरू। त्यहीले म के भन्छु भने यसलाई टोटल ओभरअल गरौँ। अब मोटरसाइकल बिग्रो, अब मोटरसाइकल बिग्रेपछि एउटा सानो कुरो फेरेर आउँदैन, यहाँ फेर्नुभयो परतिर गएर फेरि बिग्रिन्छ। अब ओभरअल गर्नु पर्यो, बिग्रेका पार्ट के के छन् सब निकालिदिने। हामी के भन्दैछौँ भने हामीले प्रश्न भनेका छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 886 संसद चाहिँदैन, 100देखि 120, 144 मन्त्री चाहिँदैन, 11 जना मन्त्री र एउटा गार्जेनको रूपमा, मेयको रूपमा संवैधानिक राज संस्था, प्रदेश खारिज, नेपाललाई हिन्दू राष्ट्र, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र, हिन्दू र बुद्ध भएपछि 140 करोड हिन्दू छन् संसारमा, 100 जनामा एकजना हिन्दू पर्यटक ल्याउनु भयो भने कतिजना आउँछ? 1 करोड आउँछ हिन्दू पर्यटक। 50 करोड संसारमा बुद्धिस्ट छन्, 100 जनामा एकजना ल्याउनु भने 50 लाख आउँछ। हाम्रो जनसङ्ख्याभन्दा आधी जनसङ्ख्या त हामीहरूले पर्यटक ल्याउँछौँ। त्यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू धर्म र बुद्ध धर्मलाई यिनीहरूले थोरै डलर युरोमा सिद्ध्याए। त्यसैले हाम्रो प्रश्न छ, म त अब यो देशको राष्ट्रियताका लागि टनकपुर, नागरिकता, श्रम ऐनदेखि धेरै काम गरेर आएको। अब म के निष्कर्षमा पुगेँ भने अदालतमा पार्टीका कार्यकर्ता छिरिसके, अब राष्ट्रियताको काम हुँदैन, अब अदालतमा भ्रष्टाचारका काम मात्रै हुन्छन्। त्यसैले अब यो देश जोगाउनका लागि म चाहिँ नेपालका लागि नेपाली पार्टी गरेर हामी देशभरि सङ्गठनमा छौँ। यो पार्टीमा तपाईँ सामेल होइदिनुहोस्, हामी देश बचाउँछौँ, तर जनताले हामीलाई साथ दिनुपर्छ। तर दुर्भाग्य के छ भने जनता भोट हाल्छ 17,000का हत्यारालाई, भोट हाल्छ हाइज्याकरलाई, भोट हाल्छ सुतेका ठाउँमा टाउको काट्नेलाई, अनि कोदो रोपेर धान फल्छ। अब नेपाली जनतालाई म के भन्छु भने तपाईँहरू रोप्ने बेला कोदो रोप्ने अनि अपेक्षा धान बासमती धानको भात खान पाइन्छ भन्ने, अब कोदोबाट संसारमा कहीँ पनि धान फल्दैन। अब तपाईँलाई धान चाहिएको हो भने कोदोको बारी खन्नुहोस्, त्यसमा पानी हाल्नुहोस्, अनि बासमती धान जातको धान रोप्नुहोस्, अनि बासमती धान पाइन्छ।
प्रचण्डजीहरूले चाहिँ किन शेरबहादुर देउवालाई कन्भिन्स नगरेको त महाअभियोग लगाउँ भनेर? महाअभियोग लगाउनलाई उहाँले कन्भिन्स गर्न सक्नुहुन्थ्यो होला नि त, कि त्यहाँ उहाँहरूको हैसियतै पुग्दैन देउवाजीसँग त्यो गर्नका निमित्त?
उनीहरूले भने नि त प्रचण्डले होइन होइन मेरो भनाइ हिजो चाहिँ यो चित्रबहादुर केसीले हाम्रा नेताले पाउने भाग पाइसके। सायद चोलेन्द्र पनि कच्चा खेलाडी होइनन्, खातामा पठाएको होला, पैसा दिँदाको भिजुअल होला, त्यो देखाइदियो भने त जम्मै सिद्धिन्छ नि। मर्ता क्या नै गर्दा जब संसदमा महाभियोग लाउँछ नि त्यतिखेर त सरस्त पारिदिन्छन् नि, अनि उनीहरूले आफूले हटाउन नसक्ने, अनि त्यहाँबाट यी चाहिँ के हो भने आफ्ना एजेन्ट राखेर बार एसोसिएसन, केही वकिल, केही पत्रिका राखेर अनि नाङ्गो ठटाएर ढ्याङ्ग्रो के अरे ढ्याङ्ग्रो ठटाएर नाङ चाहिँ हात्ती तर्साउने हुँदैन। फेरि हामी के भन्छौँ भने प्रक्रियामा जाउँ, संविधान मिलेको छैन, संविधान खारिज गरौँ न, संविधान फेरौँ।
देउवाजी चाहिँ चुप लागेर बस्नुको कारण के त भनौँ, यहाँ सबै सरकारै चुप लागेर बस्नुको कारण के त?
अब त्यो चाहिँ अब म भन्न यी जम्मै पैसाका खेलमा आएका। हिजो सायद तपाईँको हिजो प्रजातन्त्र ल्याइदिए बापत हामी 7 सालमा कोशी बुझायौँ, 15 सालमा नेपाली काङ्ग्रेस जितिदिए बापत गण्डकी बुझायौँ, 46 सालमा बहुदल ल्याइदिए बापत हामीहरूले टनकपुर बुझायौँ। अहिले पनि चोलेन्द्र शमशेर राणा र यी 5 जना न्यायाधीशलाई हामीहरूलाई सत्ता दिन्छौ भने केही हामी बुझाउँछौँ भने होला। अब महाभियोग लगायो भने त त्यो जम्मै खुल्छ। अनि उहाँहरू महाभियोग लाउन नचाहेर अनि यी आफ्ना कानुन व्यवसायी, आफ्ना पार्टीका कार्यकर्ता, बार एसोसिएसन र पत्रिका उठाएर पत्रिकाले भ्रष्टाचारको कुरो लेख्छ, ललिता निवासको लेख, त्यसपछि क्यान्टोनमेन्टको लेख, त्यसपछि एनसेलको लेख, व्हाइट बोर्डको कोही पत्रिकाले लेख्छ? लेख्दैन। यी जम्मै के हो भने भ्रष्टाचारबाट सञ्चालन भएको यो सिस्टम हो।
यसको जरैबाट निकाल्नुपर्छ, होइन भने नेपाल रहँदैन। यो भ्रष्टाचार रूपी धमिराले यो देश सिद्ध्याउँछ।
अब न्यायालयबाट न्याय पाउने आश मर्यो होइन त? त्यसो भए किनभने प्रधान न्यायाधीश पनि विवादमा, प्रधान न्यायाधीश पनि भ्रष्टाचारमा मुछिसकेपछि त अब के भयो?
खोइ जनताले केही भने त अब सिद्धियो, अब सिद्धियो, अब अर्को संरचना बनाउनु पर्यो, अर्को संविधान बनाउनु पर्यो, अर्को व्यवस्था ल्याउनु पर्यो। जनताले थाहा पाए नि यो चाहिँ राम्रो काम गरिदिए, एउटा आस्थाको केन्द्र अदालत थियो, अब यो पनि सिद्धियो भनेर अब नेपाली जनता बल्ल जुर्मराउन थाले। अब यो कुनै संरचनाले अब यो देश चल्दैन। अब नयाँ, अघि मैले भने नयाँ संरचनामा जाउँ, जुन संरचना देशका अहिले 83% बजेट यिनी सेता हात्तीले खान्छन्। अघि मैले भनेको संरचना हो भने हामी 20%ले सामान्य खर्च चलाउँछौँ, 80% पैसाले हामी विकास गर्छौँ। पञ्चायतले कति विकास गरौँ? पञ्चायतमा 46 सालमा 30-35% हामी के हो भने आत्मनिर्भर भइसकेका थियौँ हाम्रो उत्पादनमा। अहिले 90% विदेशीको आश्रित हुनुपर्छ, 10%मा झार्यौँ। के भयो हाम्रो? कतिवटा सडक बने, कतिवटा चाहिँ तपाईँको चाहिँ बिजुलीका आयोजना बने, के भयो? भएन। पञ्चायतले गरेको हेर्नुहोस् त, 30 वर्ष विकास र यो बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था 32 वर्ष शासन गरे, के भयो? केही पनि भएन। तपाईँ हामी हिँड्या सडक जम्मै त्यही कालका सडक हुन्, यिनीहरूले मर्मत गर्न सकेका छैन, खाल्डो छ। त्यसैले के भन्दैछु भने म पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने हामी 12 वर्ष बजेट निकाल्छौँ। एक वर्षको बजेट त केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरबाट निकाल्छौँ। तर त्यो हैसियत हामीलाई जिम्मा दिनु पऱ्यो नि त नेपाली जनताले। हामी यसैका लागि हिँडिराखेका छौँ। अब यी आतङ्ककारी, ज्यानमारा, हाइज्याकर र टाउको काटुवाका पछाडि नेपाली जनता नलाग्नुहोस्। अब विवेक प्रयोग गर्नुहोस्, तिम्रा नेताले के गरे त्यो हेर्नुहोस्, होइन भने हामी पछुताउनु पर्ने बाहेक अर्को कुनै विकल्प हामीसित छैन।
अहिलेको सरकार र केपी ओलीको सरकारलाई मूल्याङ्कन गर्दाखेरि कुन सरकार चाहिँ ठिक थियो सरकार?
यो जम्मै म के भन्छु भने मेरो बिउ खराब भएपछि कुनै पनि राम्रो छैन।
अलिकति विश्लेषण गर्नु पर्यो भने थोरै भए पनि।
एकछिनलाई भनौँ, ललिता निवासमा बचाउनेको केपी शर्मा ओली, माधव नेपाललाई र बाबुरामलाई, वाइट बडीमा कारवाही नगर्नेको केपी शर्मा ओली, त्यसपछि एनसेल र क्यान्टोनमेन्टमा हिजो यो सर्वोच्च अदालत लाएर चाहिँ तपाईँको क्यान्टोनमेन्टको फाइल बन्द गराउने मान्छे केपी शर्मा ओली, मलाई थाहा छ। सुशीला कार्कीकामा यिनीहरू चिया खुवाउन गएर ल लोक मान्छेलाई जागिर खोजिदिनु पऱ्यो भनेर भन्ने मान्छे यिनीहरू। म के भन्छु भने यी जम्मै खराब चिज जब मुहानबाट बागमती फोहोर छ भने तपाईँले पानी निकाल्दा पनि फोहोरै आउँछ, मैले पानी निकाल्दा पनि फोहोरै आउँछ। यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र शेरबहादुरभन्दा भ्रष्टाचार हुन्छ। यो सिस्टममा न्यायपालिकामा सबभन्दा राम्रो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। यो सिस्टममा अहिले हरिप्रसाद प्रधानलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिनुहोस्, चोलेन्द्रभन्दा भ्रष्ट हुन्छ। यो सिस्टमको समस्या हो। जबसम्म सिस्टम तपाईँ सुधार गर्नुहुन्न, मान्छे सुधार गरेर यो तपाईँको क्यामेराले फोटो पनि खिच्दैन, रेकर्ड पनि गर्दैन। अब फेर्नु पऱ्यो। अब म नेपाली जनतालाई के भन्छु भने क्यामेराले काम गरेन, अब क्यामेरा फेरौँ। जुन भैँसीले दुध दिँदैन त्यो भैँसीले अब किन घाँस हाल्ने? जुन आँप बुढो भयो अब फल्दैन, अब के गर्ने? काटेर फ्याँकेर त्यसको ठाउँमा सुन्दर अर्को मालदहको आँप रोप्ने। अब यो बुढो भइसक्यो, कुनै नेताले पनि काम गर्दैनन्। 6-5 वर्ष भयो, 5चोटि भयो शेरबहादुर, के भयो यो देशमा? केही भयो? भएन नि। हेर्नुहोस् त गरिबी कहाँ पुग्यो, असुरक्षा कहाँ पुग्यो, यस्तो व्यथिति छ। अदालत सिद्ध्याए, कुनै निकाय बाँकी राखे? राखेन। त्यसैले यो व्यवस्था खराब हो। यो व्यवस्थामा जोसुकै आओस्, अहिलेका प्रधानमन्त्री ठोरीमा जन्मेका रामलाई अघि मैले भने ल्याएर राख्नुहोस्, शेरबहादुर र केपी शर्मा र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। त्यसैले हामीहरूलाई साधनमा समस्या छ भने साधन फेरौँ। यो समस्या जम्मै साधनको समस्या हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
ल, तपाईँलाई पनि धन्यवाद।